साथीहरूले अत्यन्तै धुलो उडाएकोले एकछिन वेट गर्ने कुरा भएको छ।
वेट गर्ने कुरा छ। हामी खरिखानी डाँडा डाङडुङेबाट ओह्रालो लागिराखेका छौँ।
मेरो यार बाइक हाँकेको फोटो चाहिँ राम्रो भएन। भिडियो चाहिँ
घाम डाँडामा पुगिसकेको छ। हामी यहाँबाट देख्दा
के हो यो बोराहरू त
यो चाहिँ
के को बिरुवा रोप्यो होला है?
बिर्सेर पढाउँदा अब नचिनिकन बोल्न मिलेन।
त्यति मेहनत गर्नु।
हामी घुमिराखेका छौँ। आजको जुन हाम्रो यो यात्रा एकदम रमाइलो भयो। गुरुलाई कस्तो लाग्छ?
अत्यन्तै रमाइलो भयो। पक्कै पनि हामी कोही साथी पूर्वका छौँ, कोही साथी पश्चिमका छौँ, जिल्लाभन्दा बाहिर बाहिरका साथीहरू पक्कै पनि बाहिर रहेर काम गर्दा अब यतिको कहिलेकाहीँ घुमफिर मनोरञ्जन त गर्नै पर्यो नि होइन मित्र?
हजुर, एकदम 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 रमाइलो लागेको छ।
नभए त फेरि त्यही आफ्नो एउटा जागिरको कार्यक्षेत्र मात्रै, बाहिरी दुनियाँ केही नबुझ्ने हो भने त अलि रमाइलो पनि अनुभूति गर्न सकिँदैन।
हो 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 हजुर,
त्यही भएर आज चाहिँ हाम्रो
ठ्याक्कै मनकै कुरा गर्नुभयो तपाईँले। मलाई एकदम रमाइलो लागिराखेको छ तपाईँहरू जतिको साथ पाउँदा र यसरी।
जिरीको जिरेश्वरी मन्दिरको घुमाइ अत्यन्तै मनोरम रह्यो।
हजुर, साँच्चीकै साँच्चीकै रमाइलो ठाउँ रहेछ।
आज विशेष गरी हाम्रो चाहिँ लन्चको व्यवस्था गर्नुभएकोमा सुधा म्यामको बुबा आमाप्रति पनि अत्यन्तै आभारी छौँ।
हो, आभारी छौँ। हो, धेरै धन्यवाद दिन चाहन्छौँ हामी यस भिडियोबाट।
अत्यन्तै पारिवारिक वातावरणमा उहाँहरूले हामीलाई अतिथि सत्कार गर्नुभयो, यसप्रति हामी
हो, साह्रै रमाइलो भयो।
सँगसँगै चिन्जानको एउटा वातावरण पनि भयो।
हजुर, हो,
त्यस पछाडिको हाम्रो कालु सरको आजको चाहिँ
छुट्टै सहयोग।
निमन्त्रणा, उहाँको चाहिँ एउटा सत्कार, त्यो पनि अत्यन्तै राम्रो रह्यो।
हजुर
म हनुमन्ते डाँडा चाहिँ पहिला पनि गएको थिएँ।
हजुर
त्यो उकालो चाहिँ अलिक टाढा जस्तो लाग्थ्यो मलाई त्यो सिँढी चाहिँ, तर यसपालि जाँदाखेरि सिँढी पनि फुत्तै पुगे जस्तो लाग्यो।
हजुर हजुर। अब हामी ग्रुपमा पनि भयौँ, अलि रमाइलो गर्दै जाँदाखेरि बाटो त उत्तिकै हो, तैपनि हामी सँगै जाँदा अलिकता छोटो भएको महसुस।
त्यत्रो धेरै अलि रमाइलो गर्दै गइयो, महसुस हुँदो रहेछ।
हजुर, तर त्यहाँको व्यवस्थापन पनि साह्रै राम्रो लाग्यो।
सरसफाइ पनि राम्रो थियो। पक्कै पनि बाटोको हिसाबले चाहिँ सबै ठाउँमा चाहिँ अब अफरोड हाम्रो यतापट्टिको यो खावा लरे माने जोर मानेपट्टिको बाटो चाहिँ अत्यन्तै अफरोड हुँदा कतिपय ठाउँहरूमा अलिक साहसिक यात्रै गर्नु परेको थियो, तर पनि रमाइलै महसुस गरियो।
र हजुर हजुर हजुर, हो नि। हामी यतिखेरसम्म बिहान 7 बजीदेखि निरन्तर यात्रामा छौँ। यतिखेरसम्म पनि हामी एकदम रमाइलो मानेर हिँडिराखेका छौँ।
अलि अगाडि